बटुकको रेसिपी। मम्मी के के हाल्नुभयो यहाँ?
यसमा
नराम्रो मात्र खिचिस, राम्रो पनि खिच्नु पर्यो भनेर ल हेरिदिनु साथीहरू।
हर्षका
ल ल अब घर खान सक्ने भयो है साथीहरू।
ल हाम्रो आज सेफले यस्तो बनाउनु भएको छ यो बटुक।
ल है साथीहरू, बटुक खान।
ल देखाउ देखाउ। अनि उहाँ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. र म भर्खर स्कुलबाट आइसकेँ र आज चाहिँ हाम्रो घरमा दसैँको प्रोग्राम राख्नुभएको छ मम्मीले। भोलि हो दसैँ, तर आज किन भन्नुहुन्छ होला, तर यसपालि हाम्रो दसैँ खासमा छैन, टिका छैन। र भोलि चाहिँ हामी हाम्रो चिनेको एउटा अङ्कल हुनुहुन्छ, उहाँहरूले बोलाउनु भएको कारणले चाहिँ भोलि हामी उतै भइन्छ होला। त्यही भएर मम्मीले चाहिँ आजै अलिअलि घरमै रमाइलो गरौँ भनेर चाहिँ सो तयारी हुँदैछ, तर खाना बनाउँदै हुनुहुन्छ। म पनि अब चेन्ज गरेर जान्छु उहाँलाई हेल्प गर्न। आउनुहुन्छ होला अझै यहाँ घरमा पनि दुई चारवटा अङ्कल आउनुहुन्छ, ड्याडीको साथीहरू, अनि मेरो साथी नि आउँछ। So let's go. अनि सेफ, आजको सेफ के भन्दैछ मम्मी खाना?
हेलो, के भन्ने र, यी कोही भेजिटेरियन छन्, कोही चाहिँ मिटिङ खाने छन्, मिट खाने छन्।
के हो यो?
त्यसैले यहाँ भेज खानलाई यहाँ पालक पनिर बनाइरहेको छु। अनि यहाँ फेरि
मेरो लागि स्पेसल।
मेरो छोरी ठुली छोरीले मासु खाँदैन, अनि फेरि बाउलाई फेरि खसीको मासु मनपर्छ।
अनि सबै बाउलाई दिने हो? बाउले खान्छन् सबै?
होइन, बाउको पसन्द, बाउको सट्टा यसो हामी पनि चाख्न पाइन्छ, अलिअलि चाख्न होइन, खान त अगाडि जति नै पाइन्छ। खास चाहिँ चाडबाडमा मेरो बुढालाई खसीको मनपर्ने मासु मनपर्ने भएर मेरो बुढालाई चाहिँ खसीको मासु बनाइदिएँ।
त्यही त। हो नि, कति माया हो, यस्तै माया गरिराख्नुहोस् है ल।
मेरो बुढालाई त हमेसा गर्छु। अनि मेरो ठुली छोरीको लागि पालक पनिर, अनि मेरो घरमा एक दुईवटा पाहुना पनि आउँदै हुनुहुन्छ। यता छोले पकाउँदैछु सिटी लगाएर।
छोले, ओहो, नयाँ डिस आयो हाम्रो घरमा।
अनि यहाँ चाहिँ मैले बटुक भिजा बनाउनको लागि बोडी भिजाएको छु।
ल बटुक नि गराउने हो। ल ल, अहिले भिडियो हाल्छु है साथीहरू है, पछि हो।
अनि अब यता सेलरोटी बनाउने भनेर यहाँ पिठो भिजाएको छु सेलरोटीको लागि।
ए सेलरोटी,
अनि बटर कसैलाई मनपर्छ नि सम्पर्क गर्नुहोस्, यहाँ बटर छ, घिउ।
घिउ, बटर, यहाँ प्याज, आलु।
अनि यहाँ चाहिँ आज प्याज, बन्दाकोपी, आलुको अचार बनाउन भनेर रेडी गर्दैछु। ल सबैजना दसैँको लागि निमन्त्रण छ, आउनुहोस् है, रमाइलो गरेर इन्जोय गर्नु।
हजुर आउने जरी खाना साना सकिन्छ होला।
म चाहिँ राखिदिन्छु, आउँछु भनेर कमेन्ट गर्नु। आजको भ्याइए पनि भोलि हजुर आउँदा ताजा बनाइदिन्छु।
हस्।
यो चाहिँ मेरो डल्लो कान्छो छोरो हो। कोही छोराछोरी 20-21का भए, कोही 2-4 वर्षको छ।
बुढापामा छोराछोरी पाएको यही कारण होइन?
हो।
होइन कान्छा?
अरे मेरो कान्छो छोरो,
हाप्पा लिन न, हाप्पा लिन पनि सकिन्न कान्छालाई। यस्तो मोटो भइसक्यो मेरो कान्छो,
खानदानी आमाको खानदानी छोरी
साह्रै साह्रै अझ हाँसी।
होइन। अब यसो गरौँ ल, खानदानी शरीर भनौँ ल, उता फर्केर ल, चुप यता फर्के के ल, ल खानदानी शरीर।
ल गर, ल गर न।
दसैँको कनामरात हस् हस् भन। हस् हस्। लरी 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 लरी। वर्ष र दिनको रमाइलो चाड आँगनमा पुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। यो के हो मम्मी?
यो बटुक बनाउनलाई मैले पेस्ट बनाएको छु।
अच्छा, यहाँ पेस्ट बन्दैछ। ल, यस्तो हुनपर्छ है बटुक बनाउनको।
पेस्ट चाहिँ यस्तो हुनुपर्छ। तर खोइ के भयो होला, जो जो दिलमा हुन्छ त्यो नजरमा पनि हुन्छ।
ल, बटुकको रेसिपी। मम्मी, के के हाल्नुभयो यहाँ?
यसमा आज मैले बोडीको मात्रै बटुक बनाउनु लागेको। बोडीलाई भिजाएर राखेको थिएँ, अनि त्यसलाई पिसेँ, अनि त्यसलाई थोरै अदुवा, नुन।
नुन हाल्यो अनि?
नुन राखेँ, अनि हल्का टेस्टको लागि दुई चारवटा ल्वाङको धुलो, सुकमेलको, अनि त्यसपछि थोरै गरम मसला, अनि त्यसलाई हल्का क्रिस्पी बनाउनुको लागि चामलको पिठो राखेर तयार गरेँ। अब यो तयार भयो। अब म एकछिनमा यसलाई भिजाएर राख्छु, अनि एकछिनपछि बनाएको पनि म हजुरहरूलाई देखाउँछु है।
हस्। ल, ताई भइसक के अरे?
शुद्ध नेपाली बोल्न कोसिस गर्दाखेरि अङ्ग्रेजी बोल्नु भएको छ उहाँले।
ताई बसालियो, अब तेल तात्दैछ।
उयो नानी उता पर्छ।
कान्छीहरू हेरेर बसिरहेछ यहाँ। नमस्ते नमस्ते, उहाँ हुनुहुन्छ सुषमाजी, भर्खरै आउनुभएको छ। ल भन्नुहोस् न, भन्नुहोस्।
विजय दशमीको हजुरहरूलाई के अरे मङ्गलमय शुभकामना।
रमाइलो गर्नुहोस्, गाउँघरमा कता कता हुनुहुन्छ सबैजना रमाइलो गर्नुहोस्। उहाँ सम्झिँदै रुनुहुन्छ, उहाँ घर सम्झिँदै रुनु भएको छ दिनदिनै। उहाँलाई धेरै माया दिनुहोस्। उहाँ महारानी आनन्द छ, आफ्नै पारामा हुनुहुन्छ, आफ्नै दुनियाँमा। यहाँ चाहिँ लुक्नु भयो, भर्खरै लुक्नु भयो यहाँ कुनामा हो। Hello madam.
तातो तेलमा सेल घुम्यो लच्छिनका हातैले हौ।
ल, हामी माइली बहिनीले फर्स्ट रोटी खट्टै हालेछ।
पातलो।
एउटा पातलो एउटा मोटो औ कि भन्ने यसलाई क्या नाम दु?
उज्जा।
इस सेलरोटीको क्या नाम दु गाइस? साथीहरू भनिदिनुहोस्।
टेङ्गे टेङ्गे।
नराम्रो मात्र खिचिस् अरे, राम्रो पनि खिच्नु पर्यो अरे। ल हेरिदिनुहोस् साथीहरू।
नै भने।
ओहो वाउ, टुक्लुक्कै बस्ने खालको गोलो, वाउ। ल हेर्नुहोस्, ल ल अब घर खान सक्ने भयो है साथीहरू। कसलाई मन पर्यो यो केटी यसो भनिदिनु, म सबै डिटेल दिन्छु। बिहा गर्न मनलाई भन्नुहोस्, खाली छन्, सिउँदो खाली छ मायालुको।
उज्जा। हो भन्नु त्यसलाई भन्नु, चुप लाग भन्नु।
मारा अलिक कहाँ लोटेको भन्नु एकपालि स्यान्डल।
मारा लोट्यो।
अब माछा मारेको थियो माराले भर्खरै, होइन होइन मारा?
त्यही भएर माइराको अझै एकचोटि हात
मेरो कान्छो कहाँ लाग्यो? खोइ देखाऊ, मेरो बेबीलाई देखाऊ।
हातमा अनि उता
हो खै हात देखाऊ।
अलिकति चाहिँ पर्छ।
बुकुना हात।
हो कि यत्रो बुकुन हात छ यार। देखो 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 भाई लोग, इतना छोटा, इससे भी ज़्यादा छोटा था हाथ, अभी इतना बड़ा हो गया। थोड़ी दिन थोड़ी सालों बाद ये इतना हो जाएगा हमारे जैसा।
के हुन्न दुल
मेरी बेटी बड़ी हो गई।
हला हला जना।
चल आइज चल।
कति अब।
कति राम्रो।
डिस्टर्ब।
हाम्रो आइन अब डन उतङ डनको हाजिर भएको छ हाम्रो यो घरमा।
डन।
ए
ल के बनाएको?
यो के बनाएको?
ल के बनाएको तपाईँले हेर्नुहोस् त, यो के बनेको यस्तो डल्लो डल्लो, तिम्रो गाला गाला यस्तो पुग्रो पुग्रो हेर है, यसरी क्यामेरामा हेर ल।
ओके।
सानो डोनट बनाएको कि?
ल हाम्रो बटुक भर्खरै बनाएर सकियो। यता अचार छ, कति हल्ला गरिरह्यो ब्याकग्राउन्डमा। यो चाहिँ पालक पनिर सुकार्की सकिसकेको होला, हामीलाई छैन। यहाँ चाहिँ आलु अचार छ, दाल छ। अब त्यो चाहिँ हामी खाइँदैन मासु, सो नो मासु। हाम्रो सेलरोटी यता नि छ सेलरोटी। अब 2-3 दिन हप्ता दिनको लागि नास्ता, नेपाली नास्ता हो कि होइन भन्?
यस, हाम्रो चियासँग खाने, यता त दुध खान्छस् होइन, दुधसँग खाने यसको नास्ता, यो चाहिँ चियासँग खाने नास्ता।
हाई यता नि भिडियो बन्दैछ।
कसो?
अब हामी खाना तयार छौँ। यो पालक पनिर, बटुक अनि आलु अचार, सेलरोटी, चना। मलाई त मन पर्दैन हेर साथीहरू, कोक, फेन्टा, स्प्राइट केही पनि मन पर्दैन, पानी र जुस हो। तर उहाँलाई, हाम्रो क्यामेरा वुमेनलाई कोक चाहिँ परान हो, परान, यो नभए केही रुच्दैन। सो उहाँ क्या आपके टूथपेस्ट में नमक है? नहीं है तो नमक वाला खरीद लीजिए, खरीद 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 लीजिए। ओके। ठंडे ठंडे पानी से मुंह धोना चाहिए। सो आजको लागि यति नै थियो। धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। अनि गुड नाइट, स्विट ड्रिम्स। म नि थाकिसकेँ, निदाउन अब सुत्न लागेको। अनि ह्याप्पी दसैँ एभ्री वान, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। रमाइलो गर्नुहोस् परिवारसँग, मेमोरिज बनाउनुहोस्। हस्।
Bye bye. See you tomorrow. Not tomorrow, but see you on next video. Bye bye.